नमस्कार। कार्यक्रम राजनीति र विकासको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको श्रृङ्खलामा पनि हामी देशभरि राजनीतिक अवस्था कस्तो रहेको छ र कसरी नेपालको राजनीति, राष्ट्रिय राजनीति गुज्रिरहेको छ र राजनीति सँगसँगै मुलुकमा शासन प्रशासन वा सुशासनको कुरा वा विकास निर्माणको कामहरू के कसरी अगाडि बढिरहेको छ भनेर यहाँहरूलाई जानकारी गराउने प्रयत्नका साथ आजको यो नयाँ श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकहरू, देशका विभिन्न स्थानमा अहिले जसरी हिउँद याम सुरुवात भएसँगै चिसो बढिरहेको छ र चिसो बढ्ने क्रम अझै जारी रहेको छ र कतिपय ठाउँहरूमा अब थप चिसो बढ्ने तराईमा शीतलहरको समस्या रहन सक्छ, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहन सक्छ। यसका लागि पूर्व तयारीका रूपमा त्यहाँका कतिपय स्थानीय सरकार होला वा स्थानीय त्यहाँको सरकारवाला निकायदेखि आम नागरिकहरू पनि अलिकति सजग सतर्क बन्नुपर्ने अवस्था रहेको छ भने अलिकति पूर्व तयारीका लागि पनि आम सर्वसाधारणले पनि केही सजगता अपनाउनु पर्ने हुन्छ। वर्षेनी विभिन्न चिसोका कारण हामीले धेरै ठुला समस्याहरू भोग्नुपर्ने हुन सक्छ। कतिपय वृद्ध वृद्धाहरूका लागि वा दीर्घ रोगीहरूका लागि पनि यस्ता खालका मौसमहरू निकै प्रतिकूल हुन सक्छ। त्यो भएर हामीले यसका लागि पनि अलिकति सावधानी, सचेतना अपनाउन जरुरी रहेको छ। यो अलिकति मौसमको कुरा सँगसँगै अब हामी राष्ट्रिय राजनीतिमा पछिल्लो समय देखा परेका कतिपय एउटा खालको सम्भावनाको कुरा, समस्याको कुरा र अहिले भोगिरहेको कतिपय वस्तुस्थितिको कुरामा पनि आज चर्चा गर्न गइरहेका छौँ। अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचनको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति घोषणा गरेर त्यसको आन्तरिक तयारी भइरहेको छ। निर्वाचन आयोगमा यति बेला भट्टाभट नागरिकहरूले योग्य जो मतदानका लागि योग्य उमेर पुगेका नागरिकहरूले मतदाता नामावलीमा आफ्नो नाम सूचीकृत गर्ने क्रम चलिरहेको छ। भलै यो मतदाता नावलीमा नाम सूचीकृत गर्ने कुरामा जुन खालको निर्वाचन आयोगले दिएको समयावधि केही दिन लम्बाइएको छ, अब त्यो पर्सि सम्मका लागि मात्रै रहेको छ। अब त्यसपछि मतदाता नावलीमा नाम दर्ता गर्ने क्रम सकिन्छ। त्यो भएर केही दिन मात्रै बाँकी रहेको हुनाले जो मतदाता नावलीमा नाम सूचीकृत गर्नुभएको छैन वा छुटेको छ र तपाईँहरू मतदानका लागि योग्य हुनुहुन्छ भने आज नै आफ्नो नजिकको पाएक पर्ने ठाउँहरू वा जिल्ला निर्वाचन कार्यालय होला वा विभिन्न अहिले त अनलाइनका माध्यमबाट पनि मतदाता नावलीमा आफ्नो नाम सूचीकृत गर्न पाइन्छ, त्यसमा सूचीकृत गर्नुहोला। र यो देशको भविष्य वा यो देशमा कस्तो व्यक्तिलाई नेतृत्वमा पुर्याउने वा कस्तो व्यक्तिले चाहिँ यो देशको शासनमा एउटा खालको अवसर पाउने भन्ने कुरा अब नागरिकको मताधिकारमा रहेको छ। नागरिकले आफ्नो मुलुकको भविष्यलाई हेरेर योग्य र यो अलिकति विकासदेखि सुशासनदेखि नागरिकको हित चाहने व्यक्तिहरूलाई निर्वाचनमा निर्वाचित गराउनका लागि पहिला तपाईले मतदाता नावलीमा आफ्नो नाम सूचीकृत गर्नुपर्ने हुन्छ। यस हिसाबले सबै जो मतदानका लागि योग्य हुनुहुन्छ तपाईहरूले यदि नाम छुटेको छ भने आज नै गएर वा अब केही दिन मात्रै बाँकी भएको हुनाले तत्काल गएर निर्वाचन आयोगको अहिले डिजिटलका माध्यमबाट पनि त्यहाँ सूचीकृत गर्न पाइन्छ। जिल्ला निर्वाचन कार्यालयहरूमा गएर प्रत्यक्ष रूपमा पनि त्यहाँ निर्वाचन को मतदाता नावलीमा सूचीकृत गर्न पाइन्छ। यसमा तपाईँहरूले ढिला नगर्नुहोला भन्ने आग्रहका साथ अब आज पनि हामी नियमित रूपमा जस्तै विभिन्न जनप्रतिनिधिहरूसँग त्यहाँको स्थानीयको अवस्थाको कुरा र त्यहाँ विकास निर्माणमा भइरहेका कामका कुरा र त्यो काममा कहाँ कहाँ के के उल्झन छन्, कहाँ कहाँ समस्या रहेका छन्, के के कुरा चाहेर पनि गर्न सकिएको छैन, त्यसमा बाधा अवरोधहरू के के छन्, त्यो कुराहरू पनि हामी तपाईहरूलाई स्थानीय जनप्रतिनिधिकै मुखबाट सुनाउन गइरहेका छौँ। र हामीले नियमित रूपमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिको कुरा मात्र सुनाइरहेका छैनौँ। त्यहाँ रहेको वस्तु अवस्थाको कुरा, त्यसका केही काम गर्न चाहेर पनि नसकिएका जटिलताका कुरा र विभिन्न सरकारहरू जसरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वयको कुरा र धेरै स्थानीय तहका जनप्रतिनिधिहरूको गुनासो यो पनि रहेको छ कि त्यो स्थानीय स्तरमा के कस्ता आवश्यकता छन् भन्दा पनि त्यहाँ नेताको पहुँचको वा स्वार्थको वा आफ्ना कार्यकर्ताहरू रिझाउने बहानामा त्यहाँ कतिपय एकपछि अर्को अनावश्यक रूपमा पनि बजेटहरू र योजनाहरू थुपरिने काम भएको छ।
त्यसले दुईटा समस्या पार्ने मूलत देख्न सकिन्छ। एउटा बजेटको दुरुपयोग त भइ नै हाल्यो, अर्को त्यो अनावश्यक ठाउँमा ती योजनाहरू जाँदाखेरि अर्को आवश्यक पर्ने ठाउँमा त्यो योजना, त्यो बजेट कटौती हुन पुग्छ। त्यही भएर यस्ता कुराहरूमा समन्वय र स्थानीय तहसँग, स्थानीय तहका जनप्रतिनिधिहरूसँग त्यहाँको स्थानीय आवश्यकताको कुरामा चाहिँ समन्वयको निकै जरुरी रहेको छ। र सँगसँगै विभिन्न विषय विज्ञदेखि सरकारवाला निकायदेखि विभिन्न प्राज्ञिक व्यक्तिहरूका आवाज पनि हामी यो कार्यक्रम राजनीति र विकासमा समेटिरहेका छौँ र आगामी दिनमा पनि समेट्ने प्रयास गर्दछौँ। यो सँगसँगै आज पनि केही जनप्रतिनिधिहरूको कुरा सुन्न गइरहेका छौँ। यसबीच हामीसँग मध्य प्रदेशको सप्तरी जिल्लाको सुरुङ्गा नगरपालिकाकी नगर प्रमुख गीता चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गीताजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद, नमस्कार।
गीताजी, जसरी तपाईँ मध्य प्रदेशको सप्तरी जिल्लाको यो नगर प्रमुखको रूपमा निर्वाचित भएर काम गरिरहनु भएको छ, सुरुवातीका दिनहरूमा हामीले निकै चासोका साथ समाचार पनि सम्प्रेषण गरेका थियौँ। महिला नगर प्रमुखको रूपमा यहाँ आउनु भएपछि त्यहाँका नागरिकहरूले निकै अपेक्षा पनि गरेका थिए र तपाईँले पनि विभिन्न फोरमहरू, विभिन्न कार्यक्रमहरूमा वा मतदाताका घर दैलोमा पुग्दाखेरि म यो यो काम गर्छु भनेर एउटा खालको आश्वस्त पनि बनाउनु भएको थियो। के कसरी काम गरिरहनु भएको छ, जनताको आवाजलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। के अरे जनताको आवाजलाई सम्बोधन गर्ने क्रममा सबभन्दा पहिला एकदम भारी मतले, बहुमतले यो स्थानमा पुर्याउनु भएको मतदाताहरूलाई हामीले अहिलेसम्म निराश पारेको अवस्था चाहिँ छैन। जस्तै कि पहिलो हाम्रो एजेन्डा जुन थियो नगरपालिकाको सुशासन सहितको जुन हाम्रो सेवाहरू थियो प्रदान गर्नुपर्ने, नगरपालिकाको आफ्नो प्रमुख प्रशासकीय भवन थिएन, जसलाई हामी एउटै छाना मुनि राखेर सेवा प्रदान गर्ने जुन हाम्रो पहिलो एजेन्डा थियो त्यसमा चाहिँ हामी सफल भएका छौँ। अहिले नगरपालिकाले आफ्नै भवन प्राप्त गरेको छ र विभिन्न शाखाहरू जुन चाहिँ विकेन्द्रीकृत थिए अहिले चाहिँ एउटै छाना मुनि रहेर अब हामी चाहिँ केही दिनमै, अब पर्खाइको समय सकिन लागेको छ, अब केही दिनमै हामी चाहिँ प्रमुख प्रशासकीय भवनले आफ्नो भवन पाउनेछ। र यसमा पनि यदि कठिनाई सोध्नुहुन्छ भने बजेटको सवालमा जुन स्थानीय तहहरूसँग 50-50 को लगानीमा, 50% को लगानीमा सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ, सरकारले गर्नुपर्ने हुन्छ। त्यसमा पनि सङ्घीय सरकारबाट समयमा बजेट प्राप्त नभएको खण्डमा चाहिँ हामी केही ढिला हुन गयौँ, तर त्यसलाई चाहिँ मूर्त रूपमा हामी दिन एकदमै अब 1-2 महिनाभित्रै हामी सर्छौँ त्यहाँ। र त्यसै गरी सबै स्थानीय तहहरूले स्वास्थ्यको दृष्टिकोणले पालिकामा जुन चाहिँ सरकारले नै घोषणा गरेको हो हरेक स्थानीय तहमा 15 शय्याको अस्पताल हुनुपर्छ, त्यो अस्पताल पनि हामीले एकदमै द्रुत गतिमा तयार गरिरहेका छौँ। त्यो पनि अबको 2 महिनाभित्र त्यो अस्पताल पनि हामीले प्राप्त गर्नेछौँ। र त्यसै गरी
गीताजी, म हजुरलाई अलिकति सजिलो बनाउँछु। जसरी यहाँले मध्य प्रदेशको कुरा, प्रशासकीय भवनको र एकीकृत रूपमा चाहिँ सेवा प्रवाहमा एउटा सहजीकरणका लागि वा यो भोगिरहनु भएको लामो समयदेखि प्रमुख प्रशासकीय वा प्रशासनिक भवनको कुरा त भनिहाल्नुभयो। शिक्षामा चाहिँ अलिकति सजिलो विषयगत रूपमा नै कुरा गरौँ। शिक्षामा चाहिँ तपाईँहरूको प्राथमिकता कस्तो छ, कसरी काम गरिरहनु भएको छ? म अलिकति सजिलो रूपमा नै तपाईँलाई यो जवाब दिनका लागि सजिलो बनाउँछु।
एकदम ठिक छ। शिक्षामा हेर्नुहोस् है, अब भौगोलिक रूपमा सहजता भएको कारणले यहाँको बसो बसाइ कस्तो हुन्छ भनेपछि बसाइ एकदमै घना बस्ती हुन्छ र जनसङ्ख्या धेरै हुन्छ। जनसङ्ख्या धेरै भएपछि त्यहाँ बच्चाहरूको अध्ययन गर्ने बच्चाहरूको पनि सङ्ख्या चाहिँ बढी हुन्छ। र जसरी सरकारले जनसङ्ख्याको आधारमा, विद्यार्थीको आधारमा शिक्षकहरू उपलब्ध गराउनु पर्ने हो, त्यो चाहिँ सरकारले गर्न सकेको छैन।
विद्यार्थीको आधारमा दरबन्दी हुनुपर्ने हो, दरबन्दीको आधारमा हाम्रो शिक्षकहरू उपलब्ध हुनुपर्ने हो। तर यहाँ हाम्रो एउटै कक्षा कोठामा 200 को हाराहारीमा, कुनैमा त 200 भन्दा बढी पनि विद्यार्थीहरू छन्, तर विषयगत शिक्षक एउटा मात्रै। 200 विद्यार्थीलाई एउटा मात्रै विषयगत शिक्षकले कसरी पढाउन सक्छ? जबकि नेपाल सरकारको
त्यसमा स्थानीय तहले दरबन्दी सृजना गर्ने वा आन्तरिक स्रोतहरूबाट विषयगत वा त्यो विज्ञ शिक्षकहरू राख्न सक्ने अवस्था छ कि छैन?
होइन, आन्तरिक स्रोतबाट राख्न सकिन्छ, तर स्रोत कहाँ छ त? राजस्व त्यति सङ्कलन हुनु पर्यो। हेर्नुहोस्, हाम्रो पालिका एकदमै ग्रामीण भेगले भरिएको पालिका हो, जहाँनिर अब राजस्व त्यति धेरै सङ्कलन हुँदैन र विषयगत शिक्षक हामीले एउटा राखौँला, तर यहाँ त 7-7वटा विषयहरू छन्। कतिवटा विषयको हामीले विषयगत शिक्षक र त्यो पनि अब 7-7वटा माविहरू छ। एउटा मात्रै विद्यालय हुने भए त ल केही गरेर जाजोपाजो मिलाउँला, तर यहाँ त जनसङ्ख्या धेरै छ र माविका कुरा गर्नुहुन्छ भने 3टा विद्यालयमा मात्रै हाम्रो विषयगत शिक्षकको दरबन्दी छ। 4वटा त हामी आन्तरिक स्रोतले नै मिलाइरहेछौँ, चन्दा उठाएर हुन्छ, भोलिन्टियर शिक्षक राखेर हुन्छ, त्यसरी हामीले व्यवस्थापन गरिरहेछौँ। त्यसले गर्दाखेरि यो शिक्षाको जुन नियमावली हो, त्यो कार्यविधि हो, त्यो आउनु पर्यो र विद्यार्थीको अनुपातमा हामीलाई शिक्षक चाहिँ चाहियो।
हो, यो कार्यक्रमको उद्देश्य पनि यही भएर तपाईँहरूले स्थानीय रूपमा भोगिरहनु भएको समस्या वा तपाईँले प्राथमिकतामा राख्नुभएको योजनाहरूलाई कार्यान्वयन गर्न कहाँ कहाँ समस्या छन् वा त्यो समन्वयको अवस्था कस्तो छ भनेर अलिकति बुझाउनका लागि पनि हामीले यो कार्यक्रम सुरुवात गरेको हो। जसरी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, शिक्षा मन्त्रालयसँग तपाईँले यो कुराहरू, यो समस्याहरू लिएर जाँदै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
अब सबभन्दा पहिला यहाँ हेर्नुहोस्, कर्मचारीहरू कुनै पनि पालिकामा जाँदाखेरि 2 वर्षसम्म उहाँहरूले काम गर्न पाउनुपर्छ है। त अहिले सुरुङ्गा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि 26 गतेको लिस्टमा उहाँको सरुवा भएछ। उहाँ आउनुभएको 6 महिना भइरहेको थियो। हामीले भनेको तपाईँ 2 वर्षसम्म बसिदिनु होला भन्दाखेरि हुन्छ भन्नुभयो, तर अब के कहाँ मिल्दैन, उहाँ चाहिँ अब माथि माथिबाट पावर लगाएर सरुवा गराउनु भयो। मैले सचिवज्यूलाई फोन गरेँ, हामीलाई नसोधिकनै हाकिम सरुवा गरिदिनु भयो सचिवज्यू भन्दाखेरि उहाँले भन्नुभएको हो हामी हाकिम हो, तपाईँको हाकिम बस्न मन गर्नु भएन, हामीले सरुवा गरिदियौँ। उहाँको भनाइ त्यस्तै हो, हामी हाकिम हो भन्नुहुन्छ है। सुशासन दिनको लागि बस्नु भएको छ नि त, हाकिम त हाकिमै हो तपाईँहरू, तर पालिकाको कर्मचारीलाई, प्रमुख प्रशासकीय अधिकृतलाई समन्वय नै नगरिकन सरुवा गरिदिने, अनि हामी कसरी सेवा दिन सक्छौँ त सेवाग्राहीलाई? अहिले हाकिमविहीन पालिका हो। अब हामीले एकदम यो 82-83 को कामहरू एकदम द्रुत गतिमा सुरु गर्नुपर्ने हो, टेन्डर लाउनु पर्ने हो, तर हाकिम बिना त्यो काम कसरी अगाडि बढ्छ? त्यसले गर्दा
हो, तपाईँले निकै महत्त्वपूर्ण सवाल उठाइदिनु भयो हो। यस्तै खालका समस्याहरू, यस्तै तपाईँहरूले भोग्नु भएको विषयहरू नै हामीले सुनाउन खोजेका हौँ। जसरी सुशासनको कुरा सम्बोधन गर्नका लागि स्थानीय तहले गरेको प्रयत्नमा चाहिँ सङ्घ र प्रदेशले समन्वय सहकार्य गर्न जरुरी छ भन्ने कुराले पनि दर्शाउँछ, वा कोही त्यहाँ स्थिर रूपमा कर्मचारीको खटनपटनको कुरा, यस्तो कुराहरूमा चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि त्यहाँ एकदम छिटो छिटो सरुवाले सेवाग्राहीलाई पर्ने प्रभाव, सेवाग्राहीहरूले गुनासो तपाईँहरूसँग गर्नुहुन्छ तर समस्याको समाधान तपाईँहरूभन्दा पनि केन्द्र र प्रदेश सरकार रहेको छ। यो कुराहरूमा चाहिँ जसरी कतिपय आफ्नो जिल्ला समन्वयको बैठकमा होला वा प्रदेशका मन्त्री सांसदहरूसँग कुरा होला, तपाईँले राख्दाखेरि उहाँको प्रतिक्रिया चाहिँ कस्तो आउँछ? मैले त्यो सङ्घीय मन्त्रीको कुरा, सङ्घीय सांसदको कुरा, प्रदेश मन्त्री र सांसदहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
अब यो कर्मचारीको सवालमा सङ्घीय सरकारले पठाउने हो कर्मचारी, यसमा प्रदेशले केही बोल्नै पाउनुहुन्न। र सङ्घको सवालमा भन्नुहुन्छ भने विभिन्न मन्त्रालयबाट, जस्तै स्वास्थ्य मन्त्रालयबाट बीचमा रकम आएको थियो हाम्रो वडा स्वास्थ्य चौकीहरू निर्माण गर्नको लागि। रकम जम्मा एकदम थोरै न्यून रकम हुन्छ, 30 लाखदेखि 40 लाख हुन्छ। त्यो 40 लाख अथवा 30 लाखमा कसरी एउटा वडा स्वास्थ्य चौकी निर्माण हुन्छ?
हामीले पुनः बजेट माग गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो कार्यविधिमा छैन, एकचोटि बजेट दिइसकेपछि त्यसमा थपेर बजेट दिन मिल्दैन भनेपछि त्यही अनुसारको उहाँहरूले बजेट विनियोजन गर्नु पर्थ्यो। या त जसरी सम्पूरक दुवैजनाको साझेदारीको लगानीमा यो कार्यक्रम हुनुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने कुरा कुनै पनि कार्यविधि त्यस्तो जानकारी नै नगराइकन उहाँहरूले त्यसरी बजेट पठाउनुहुन्छ। र प्रदेश सरकारले पनि आवश्यकताको आधारमा बजेट चाहिँ विनियोजन गरिदिनुपर्छ। हामी यहाँ गाउँ गाउँ घर घर गएर डुलेर जानेका छौँ, चिनेका छौँ सबै मान्छेलाई, सबै नगरवासीहरूलाई। त्यसले गर्दाखेरि हामीले सिफारिस गरेको योजनाहरूलाई उहाँहरूले प्राथमिकतामा नराखिकन अघि यहाँले भने जस्तै अब कोही होला, अब आफ्नो पार्टी होला, आफ्नो नेता होला, यताउता दुनियाँ गर्नलाई उहाँहरूले बजेट चाहिँ त्यसरी पठाइदिनुहुन्छ। तर हामी भन्छौँ प्राथमिकीकरण गर्नुहोस्, प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा चाहिँ बजेट पठाउनु होला, तर त्यसमा पनि केही कमी कमजोरीहरू छन्।
हुन्छ गीताजी, तपाईँले निकै महत्त्वपूर्ण सवालहरू उठाइदिनु भयो। त्यहाँ तपाईँले भोग्नु भएको कुरा र सङ्घ र प्रदेशले कसरी समन्वय गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा पनि उजागर गरिदिनु भयो। आगामी दिनहरूमा पनि तपाईँसँग यसरी नै तपाईँले त्यहाँ गर्नुभएको प्रयत्नको कुरा र भोग्नुभएको समस्याको कुरा हामी समेट्ने प्रयास गर्छौँ। आजका लागि यो जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीको सुरुङ्गा नगरपालिकाकी प्रमुख गीता चौधरी र उहाँले जुन खालको योजनाको प्राथमिकीकरण गर्नका लागि चाहिँ स्थानीय आवश्यकताका आधारमा भन्दा पनि नेताको पहुँचका आधारमा सङ्घीय र प्रादेशिक बजेटहरू पर्ने गरेको र सबैभन्दा मधेस प्रदेशमा भोगिरहेको सुशासनका लागि त्यहाँ दिगो रूपमा वा स्थिर रूपमा चाहिँ कर्मचारीहरू त्यसमा प्रमुख प्रशासकीय अधिकृत होला वा अरू कर्मचारीहरूको चाहिँ छिटो छिटो सरुवा हुने वा त्यहाँ टिक्न त्यो लामो समय नटिक्ने भएको हुनाले सेवा प्रवाहमा निकै जटिलता स्थानीय सरकारले भोगिरहेको कुराहरू उजागर गर्नुभयो। यसका लागि सङ्घीय मामिला मन्त्रालय मार्फत पनि कतिपय यस्ता खालका समन्वय गर्नका लागि त्यहाँ स्थायी रूपमा कर्मचारीहरूको खटनपटनका लागि स्थानीय सरकारसँग समन्वय गर्न पनि यो आवश्यकता रहेको पनि उहाँले औल्याउनु भएको थियो। यो मधेस प्रदेशको प्रदेशगत रूपमा पनि त्यहाँ कतिपय मन्त्रालयहरूमा सचिवको कुरा वा उच्च प्रशासकहरूमा पनि यो ठुलो समस्या देखिएको छ। स्थिर रूपमा कर्मचारी त्यहाँ नरहने वा टिक्न नखोज्ने, नसक्ने, नचाहने विभिन्न कारण होला। यस हिसाबले पनि त्यहाँ सुशासनका लागि चाहिँ गर्न खोजिएका प्रयत्नहरू सफल हुन नसकेको अनुभव पनि उहाँले सुनाउनु भएको छ। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासका साथमा छौँ र विभिन्न प्रदेशका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको कुराकानी हामी सुनाइरहेका छौँ र उहाँहरूको अनुभवहरू, उहाँले भोग्नुभएको समस्या पनि यहाँ प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा अब हामी मधेस प्रदेशबाट गण्डकी प्रदेशतर्फ लाग्न चाहन्छौँ। गण्डकी प्रदेशको सबैभन्दा ऐतिहासिक नगरपालिका हो गोर्खा नगरपालिका। गोर्खा भन्नु बित्तिकै नेपाल एकीकरणको एउटा खालको त्यहाँबाट सुरुवात भएको राजा पृथ्वीनारायण शाहको जन्मस्थान, उहाँले त्यहाँबाट नेपाल एकीकरणको कार्य प्रारम्भ गर्नुभएको हो। त्यो स्थानको ऐतिहासिक पाटोलाई वा त्यहाँको पर्यटकीय प्रवर्धनको कुरामा वा त्यहाँको कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा वा त्यहाँको समग्र अवस्थाहरू के कस्तो छ भनेर पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यहाँका जनप्रतिनिधिहरूले भोगिरहेका समस्या वा प्रदेशगत रूपमा सरकारसँग कस्तो खालको समन्वय भइरहेको छ वा केन्द्रले वा सङ्घीय सरकारले के कसरी त्यहाँ समन्वय वा सहकार्य गरिरहेको छ वा ठूला पूर्वाधारका विकासका कामहरूमा कसरी बजेट विनियोजन भइरहेको छ, सडकको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा, ऊर्जाको कुरा, यस्ता कुरामा चाहिँ धेरै बजेट वा ठूलो आकारमा बजेट विनियोजन गर्दाखेरि सङ्घीय सरकारले स्थानीय तहको आवश्यकता र प्राथमिकतामा समन्वय गर्ने गरेको छ कि छैन, यिनै अनुभवहरूको कुरा हामी जोड्न गइरहेका छौँ। गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगरसँगको हाम्रो प्रयास जारी छ। हामी उहाँसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। यो सँगसँगै हामीले विभिन्न स्थानीय तहको, विभिन्न क्षेत्रको, विभिन्न त्यहाँको वस्तु अवस्थाको, भौगोलिक वातावरणको कुराहरू पनि समेटिरहेका छौँ। हामीले दूर दराजदेखि सुगम वा सम्पन्न वा सहरी एउटा खालको पूर्वाधारको विकास भएको ठाउँहरूका पनि आवश्यकता, त्यहाँको अवस्थाको बारेमा पनि उजागर गरिरहेका छौँ। कार्यक्रम राजनीति र विकास तपाईहरूलाई यसरी नै राजनीतिक एउटा गतिशील राजनीति, सुसज्जित राजनीति वा परिष्कृत राजनीति जो जनताको सेवामा केन्द्रित हुनुपर्ने राजनीतिको अभ्यास कस्तो छ वा स्थानीय तहले यो खालको वा स्थानीय स्तरमा जनताको दैनिक समस्याहरूसँग सधैँ सँगै रहिरहँदाखेरि खेल्नुपर्ने भूमिकाको कुराहरू कस्तो छ र त्यहाँका मानिसहरूले के कस्ता अपेक्षा स्थानीय तहबाट गर्छन्, त्यो स्थानीय तहको क्षेत्राधिकार के कति हो, जो भेटिन्छ, जोसँग दैनिक रूपमा सामिप्यतामा रहन्छ हो त्योबाट नै नागरिकहरूले त्यहाँका समस्या, त्यहाँको आवश्यकताहरू उजागर गर्छन्। तर स्थानीय तहको क्षेत्राधिकार, स्रोत साधनको सीमितता वा कतिपय कर्मचारी व्यवस्थापनको कुराहरूमा सीमित अधिकार मात्रै स्थानीय तहहरूसँग रहेको छ। त्यस हिसाबले धेरै गुनासो, धेरै समस्याहरू आफूले सम्बोधन गर्न चाहेर पनि नसक्ने अवस्थामा पनि स्थानीय जनताको पीर, मर्का, दुःख, कतिपय आवश्यकताको कुराहरू स्थानीय सरकारले सुन्नु परेको हुन्छ वा त्यही कुरा प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्दाखेरि त्यसको अपेक्षित रूपमा सहकार्यको अनुभव स्थानीय तहहरूले गर्न सकिरहेका छैनन्। कार्यक्रम राजनीति र विकासमा हामी यिनै र यस्तै कुराहरू समेटिरहेका छौँ। गोर्खा नगरपालिकाका प्रमुखसँगको सम्पर्कको प्रयास हाम्रो जारी छ। उहाँसँग सम्पर्क भएपछि हामी उहाँहरूले यो बीचमा गर्नुभएको कामको कुरा, उहाँहरूले भोगिरहनु भएको समस्याको कुरा र उहाँहरूले गर्नु खोज्नु भएको प्रयत्नमा कुन कुन निकायबाट कस्तो साथ र सहयोगको अपेक्षा गर्नुभएको छ भन्ने कुरा पनि समेट्ने प्रयास गर्छौँ। कार्यक्रम राजनीति र विकासका साथमा हुनुहुन्छ। अहिलेलाई समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि फेरि विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको आवाज, उहाँहरूको भनाई, उहाँहरूको अनुभव लिएर उपस्थित हुनेछौँ। एकैछिनका लागि समय भएको छ छोटो व्यापारिक विश्रामको। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम राजनीति र विकासका साथमा हुनुहुन्छ। हामी राजनीति र विकास यो कार्यक्रम दैनिक रूपमा माउन्टेन टेलिभिजनले प्रस्तुत गरेको यो दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासमा विभिन्न स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारको समन्वयको अवस्था, राजनीतिक अवस्थाले विकास निर्माणका काममा वा जनताका आवश्यकतामा पारेको सकारात्मक वा नकारात्मक प्रभावको समीक्षात्मक टिप्पणी वा सुझावको कुरा पनि समावेश गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग यति बेला जोडिनु भएको छ गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगर। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद।
प्रमुखज्यू, जसरी तपाईँ गोर्खा नगरपालिका एउटा ऐतिहासिक नगरपालिकाको प्रमुख हुनुहुन्छ, तपाईँको यो जसरी 3.5 वर्षको यो निर्वाचित भएपछिको अनुभवको कुरा, यो ठाउँमा तपाईँले आफू निर्वाचित भएपछि यो काम गर्छु भनेर जुन खालको एउटा योजना अघि सार्नु भएको थियो, यो 3.5 वर्षको अवधिमा ती कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ, अलिकति सुरुवातमा यो तपाईँको अनुभवको कुरालाई जोडेर सुरुवात गरौँ न।
धन्यवाद। गोर्खा नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका हो। ऐतिहासिक नगरपालिका भएको हुनाले इतिहासको जगमा टेकेर अगाडि बढ्ने कुरा एउटा छँदैछ। त्यसपछि शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार लगायतका विषयवस्तुहरूमा योजनाबद्ध ढङ्गले योजना बनाएर हामी अगाडि बढिरहेछौँ। त्यो हिसाबले अहिलेसम्म हामीले जे गरिरहेछौँ, हामीसँग स्रोत क्षमता, हामीसँग चाहिँ हाम्रो चाहिँ आफ्नो के अरे चाहिँ क्षमतालाई हेरेर जति काम गरिरहेछौँ हामी ठिकै गरिरहेछौँ।
प्रमुखज्यू, जसरी म तपाईँलाई अलि सजिलो पनि बनाउँछु, विषयगत रूपमा नै कुरा गरौँ।
सुरुवातमा त्यही
सबैभन्दा ऐतिहासिक ठाउँको तपाईँ प्रमुख हुनुभएको र त्यो ऐतिहासिकताको संरक्षण, सम्वर्धन, प्रवर्धनमा यहाँहरूले काम गरिरहनु भएको छ। अलिकति यो धार्मिक र ऐतिहासिक पर्यटकीय स्थल भएको हुनाले त्यो पर्यटन प्रवर्धनको कुरा, त्यसको प्रचार प्रसारको कुरा वा त्यहाँ आउने पर्यटकहरूलाई व्यवस्थापन, सुविधा र त्यहाँ विभिन्न ठाउँहरूको अवलोकनको सहजता, जानकारीमूलक यो कामहरूमा चाहिँ नगरपालिकाले के कसरी काम गरिरहेको छ?
गोर्खा नगरपालिका चाहिँ एउटा महत्त्वपूर्ण ऐतिहासिक नगरपालिका भएको कारणले र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँहरू भएको कारणले गर्दाखेरि हामीले धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक रूपले पनि सुन्दर छ। सबैलाई मध्यनजर गरेर हामीले चाहिँ गत वर्षदेखि भनौँ न सन् 2025 अहिले पनि चलिरहेछ। सन् 2025लाई चाहिँ हामीले गोर्खा पर्यटन वर्ष घोषणा गरेर विविध कार्यक्रमहरू गरिरहेछौँ होइन। त्यसको लागि हामीले गोर्खा नगरपालिकामा लगभग लगभग 56वटा जति स्थानहरू चाहिँ हामीले छनौट, मतलब पर्यटकीय, धार्मिक, सांस्कृतिक होइन, प्राकृतिक रूपले चाहिँ जुन जुन ठाउँ महत्त्वपूर्ण छ त्यो ठाउँहरू पहिचान गऱ्यौँ अथवा त्यसको चाहिँ पुरै चाहिँ अध्ययन गऱ्यौँ। अध्ययन गरेर ती सबै ठाउँहरूको बारेमा चाहिँ जानकारी गराउने उद्देश्यका साथ हामीले चाहिँ एउटा पुस्तक प्रकाशन गरेका छौँ। त्यो पुस्तकमा चाहिँ हामीले सबै ठाउँको परिचय दिएका छौँ, फोटोसहितको परिचय दिएका छौँ। अनि त्यसपछि हामीले चाहिँ गोर्खा नगरपालिकाको चाहिँ ठुलो आँगन छ, ठुलो आँगन भन्ने ठाउँमा चाहिँ अब पृथ्वीनारायण शाहकालीन सेनालाई हरेक दिन बिहान, पृथ्वीनारायण शाहकालीन सेना गुरुजीको पल्टन हरेक दिन बिहान सूर्योदयसँगै र बेलुका सूर्यास्तसँगै हामीले चाहिँ के अरे यो चाहिँ के अरे राष्ट्र निर्माता सलामी परेड कार्यक्रम सुरुवात गरेका छौँ, जसले चाहिँ हामी गोर्खामा चाहिँ ऐतिहासिक सेनाको परेड हेर्नको लागि बिहान सूर्योदयसँगै हेर्ने मान्छे चाहिँ बेलुका आएर बस्नु पर्यो होइन, बेलुका हेर्ने मान्छे पनि बेलुका आउनु पर्यो।
परेड त्यहाँ उहाँहरूले हजुर।
त्यस कारणले वान नाइट स्टेको सम्भावना त्यसले बढाइरहेछ र बढिरहेछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ हामीले पर्यटकीय महत्त्वको ठाउँहरू किटान गऱ्यौँ, किटान गरेर पुस्तक प्रकाशन गऱ्यौँ, त्यो हरेक ठाउँमा चाहिँ हामीले त्यहाँको परिचय खुल्ने खालको चाहिँ होर्डिङ बोर्ड, महत्त्वपूर्ण खालको होर्डिङ बोर्ड राखेर त्यसको परिचय त्यहाँ लेखेर राखिदिएका छौँ हरेक ठाउँमा फोटोसहितको। अनि त्यसपछि गोर्खा आबु खैरेनदेखि गोर्खासम्म हामीले प्रत्येक स्ट्रिटहरूमा चाहिँ स्ट्रिट नम्बर राखिदिएका छौँ, क्युआर कोड सहितको स्ट्रिट नम्बर राखिदिएका छौँ। र खैरेनबाट गोर्खा आउने मान्छेहरूले चाहिँ गोर्खासम्म आउँदाखेरिमा चाहिँ प्रत्येक स्ट्रिटहरूमा कति नम्बरबाट आफू जाने भन्ने कुराको पहिचान गर्ने अथवा त्यो ठाउँको बारेमा जान्नको लागि क्युआर कोडमा चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो खालको व्यवस्थापन गरेका छौँ। अनि त्यसको साथसाथै हामीले चाहिँ गत वर्ष नै हामीले चाहिँ पर्यटन वर्ष घोषणा गरेर विभिन्न खालका योजनाहरू बनाएर अगाडि बढ्यौँ। त्यो अन्तर्गत गोर्खादेखि हनुमान ढोकासम्म, काठमाडौँको हनुमान ढोकासम्मको चाहिँ एउटा चाहिँ नेपाली सेनाको सहकार्यमा चाहिँ हामीले चाहिँ त्यो पदयात्रा कार्यक्रम सम्पन्न गरेका छौँ, सञ्चालन गरेका छौँ। त्यसको साथसाथै गोर्खादेखि जितगढीसम्म, बुटौलको जितगढीसम्म पनि नेपाली सेनासँगैकै सहकार्यमा पदयात्रा कार्यक्रम गरेका छौँ। अनि त्यसपछि विभिन्न खालका दौडहरू सञ्चालन गरेका छौँ। अनि त्यसको साथसाथै चाहिँ हामीले गएको वर्षबाट मैले छोटकरीमा राख्न लागेँ है, त्यसको व्याख्या गर्न सकिरहेको छैन, समय कति पुग्छ।
यो एकदम समय थोरै छ, तपाईँलाई अलिकति छोटकरीमा राखिदिन म आग्रह पनि गर्छु।
त्यसको साथसाथै हामीले मनासलु डे पनि गत वर्षबाट गोर्खामै मनाउन सुरु गऱ्यौँ। अब मनासलु हिमालको प्रथम पटक सफल आरोहण गर्ने जापानी नागरिक सियो यामानिसो र नेपाली एकजना नागरिकले जापानको सफल के अरे मनासलु हिमालको सफल पर्यटन के अरे आरोहण गरेको दिन मे 9 लाई मनासलु डेको रूपमा योभन्दा अगाडि चाहिँ अब चाहिँ पर्यटन बोर्डहरूले बाहिर बाहिरै मनाउने गर्दो रहेछ। हामीले गत वर्षबाट गोर्खामै ल्याएर मनाएको छौँ। अनि त्यसपछि गएर अनि त्यसको साथसाथै चाहिँ हामीले चाहिँ अब यहाँको ऐतिहासिकता, यहाँको चाहिँ के अरे प्राकृतिक सुन्दरता, यहाँको सांस्कृतिक विविधता होइन लगायतको चाहिँ हरेक चिजलाई चाहिँ व्यवस्थापन गर्ने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अनि त्यसको निम्ति चाहिँ
हो, यो जसरी यहाँहरूले विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, त्यहाँ पर्यटकको सङ्ख्या पनि उल्लेख्य वृद्धि पनि भइरहेको होला। मैले यहाँलाई अलिकति यहाँ जोड्न खोजेको चाहिँ कतिपय स्थानीय तहहरूको आन्तरिक आय स्रोत बढाउने कुरामा पनि यो पर्यटनले कतिको भूमिका खेलिरहेको छ, त्यहाँका व्यवसायीहरूले योबाट कतिको लाभ लिइरहनु भएको छ वा त्यहाँका मानिसहरूले रोजगारीको कुराहरू, त्यहाँको स्थानीय उत्पादनको प्रवर्धनको कुराहरूमा चाहिँ कतिको टेवा पुगिरहेको छ यी तपाईँले सञ्चालन गर्नुभएको कार्यक्रमहरूबाट?
हामीले गत वर्ष नै चाहिँ योसँग के अरे नाथुङसँगको सहकार्यमा पर्यटन गाइडहरूको ट्रेनिङ पनि सञ्चालन गऱ्यौँ। त्यो अनुसार गाइडहरू पनि पर्यटन के अरे लोकल गाइड, स्थानीय पथ प्रदर्शकहरूले पनि काम गरिरहनु भएको छ। हामीले आउने पर्यटकहरूलाई चाहिँ गोर्खाको बारेमा जानकारी दिएर भ्रमण गराउनको लागि पर्यटन सूचना केन्द्र निर्माण गरेका छौँ होइन। अनि त्यसपछि गएर त्यसको साथसाथै पर्यटन सूचना केन्द्र निर्माण गर्नुको साथसाथै हामीले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ अब यो चाहिँ छाया पृथ्वीनारायण शाह राख्ने पनि गरेका छौँ। अनि त्यसपछि हजुरले भन्नुभएको जस्तो चाहिँ हामीले चाहिँ विभिन्न खालका स्थानीय उत्पादनहरू, स्थानीय चाहिँ के अरे चाहिँ तालिमहरू, स्थानीयहरूलाई तालिम दिएर विभिन्न खालका सामग्री उत्पादन गर्ने र कोसेली घरहरू सञ्चालनमा लिएर आएका छौँ।
अनि त्यस्तै गरी चाहिँ हामीले बेनीखोला भन्ने एउटा चाहिँ दरौदीको किनारमा पर्छ, त्यहाँ चाहिँ एउटा चाहिँ फिसिङ पर्यटनको ताल निर्माण गरिरहेछौँ। त्यसको साथसाथै अरू विविध होइन विविध खालको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अहिलेसम्म हामी पर्यटन वर्षको कृषि मेलादेखि लिएर शैक्षिक मेलादेखि लिएर अरू चाहिँ फुड फेस्टिभलदेखि लिएर हरेक खालको कार्यक्रमहरू गरिरहेछौँ। समग्रमा छोटकरीमा भन्दाखेरिमा यहाँको समग्र सबै चिज अहिले चाहिँ अब गोर्खा पोइन्टहरू पनि निर्माण गरेका छौँ, भ्यू पोइन्टहरू पनि निर्माण गरेका छौँ। समग्रमा भन्दाखेरिमा चाहिँ हामीले चाहिँ गोर्खाको गत वर्षको चाहिँ रेकर्ड अनुसार गोर्खामा चाहिँ अब बाहिर बिहान बेलुका आउनेको त अब त्यहाँ अझै भएन होला होइन। अब के अरे गत वर्ष चाहिँ हाम्रो गोर्खा सङ्ग्रहालयमा प्रवेश पाउने पर्यटकहरू लगभग 90,000 जति थियो गत वर्षको। यो वर्ष झन्डै 1.5 लाख पुग्न लागेको स्थिति छ पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू। अझै त्यहाँभित्र प्रवेश नगर्नेहरूको अझै हामीले काउन्ट गर्नको लागि चाहिँ पर्यटन सूचना केन्द्र निर्माण गरेका छौँ, त्यसलाई सञ्चालनमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यसो भयो भने चाहिँ आउने जति सबै हुन्छ होला होइन, तर अहिलेसम्म चाहिँ त्यो सञ्चालनमा अझै राम्रोसँग नआइसकेको हुनाले अहिलेसम्मको हाम्रो काउन्ट चाहिँ त्यही गोर्खा सङ्ग्रहालयमा आउने पर्यटकको आधारमा काउन्ट गरिरहेछौँ।
प्रमुखज्यू, आज अरू धेरै विषयभन्दा तपाईँसँगै पर्यटन र प्रवर्धनको कुराहरूमा नै अलिकति विशेष जोड दिएर कुराकानी भयो। यसमा चाहिँ तपाईँहरूले एउटा खालको प्रयत्न, एउटा खालको सुरुवात गर्नुभएको छ वा तपाईँहरूले गरेका कामहरू अन्य यस्तो स्थानीय तहहरूले पनि गर्न सक्छन् भनेर उदाहरणीय रूपमा पनि हामीले यो प्रस्तुत गरिरहेका छौँ। त्यसमा प्रदेश सरकारले गर्ने समन्वयको कुरा वा कतिपय पर्यटकीय स्थलहरूको पहिचान र त्यसको प्रवर्धन गर्न प्रदेश सरकारले पनि काम गरिरहेको हुन्छ। सङ्घीय सरकारको पनि विभिन्न जस्तै पर्यटन मन्त्रालय वा संस्कृति मन्त्रालयसँगको तपाईँहरूको समन्वय सहकार्य, तपाईँहरूको आवश्यकतामा उहाँहरूले गर्नुभएको लगानी वा सहयोगको कुरा बजेटमा पूर्वाधार बनाउनका लागि के कस्तो समन्वय र सहकार्यको अवस्था पनि अलिकति भनिदिनुहोस् न सङ्घ र प्रदेशसँगको।
समन्वय र सहकार्यको चाहिँ यस्तो छ, उहाँहरूसँग हाम्रो समन्वय सहकार्य त भइराखेको छ धेरैसँग। अब हामी पर्यटन बोर्डमा पनि गएका छौँ, पर्यटन विभाग गएका छौँ, मन्त्रालय गएका छौँ, प्रदेश सरकारसँग कुराकानी गरेका छौँ। तर आशा अपेक्षा गरे अनुसार चाहिँ त्यस्तो विधि उल्लेख्य त्यस्तो विधि चाहिँ भएको छैन होइन। खास गरिकन अब चाहिँ प्रदेश सँगसँग चाहिँ के छ भनेदेखि बजेटकै कुरा गर्दाखेरिमा चाहिँ अब हामीले यहाँबाट निर्णय गरेर जुन प्रकारको बजेट माग गर्छौँ त्योभन्दा पनि बाहिर बाहिरबाट बजेट आउने गरेको छ अहिलेसम्म। अलिअलि बजेट आउने पनि त्यस्तो उल्लेख्य बजेट त आउँदैन, बाहिर त्यस्तो विधि आएको चाहिँ छैन। यद्यपि आउने बजेटहरू पनि बाहिरबाट आउने, अब कर्मचारीहरूको चाहिँ के अरे क्षेत्रबाट आउने, अर्कोबाट आउने गर्ने हुनाले हामीले जे गर्न खोजिरहेको छौँ त्योमा चाहिँ भने जस्तो गरी बजेट चाहिँ पाइरहेको छैन। त्यस कारण त्यसलाई मिलाउनु पर्छ भन्ने
प्रमुखज्यू, म एउटा कुरा यहाँलाई रोकेर सोधिहाल्छु। जसरी अहिले तपाईँहरूको प्रदेशको मुख्यमन्त्री तपाईँहरूकै जिल्लाबाट हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो जिल्लामा अलिकति सकारात्मक प्रभाव होला। अहिले नहुनु भए पनि योभन्दा अगाडि केही अगाडिका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि तपाईँहरूकै जिल्लाबाट निर्वाचित भएर सङ्घमा प्रधानमन्त्री हुनुहुन्थ्यो। आफ्नो जिल्लाबाट यसरी उच्च पदस्थ रहनुभएका व्यक्तिहरूले त्यहाँको प्रवर्धनको कुरा, त्यसमा बजेट विनियोजनमा चाहिँ कतिको हुन्छ? अन्य क्षेत्र आरोप लाग्ने गर्छ कि आफ्नो क्षेत्रमा मात्रै नेताले, सांसदले, मन्त्रीले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीले बजेट हाले भन्छन्, तपाईँकोमा चाहिँ के छ अनुभव?
होइन। त्यो बाहिर हुने कुरा, बाहिर हल्लाखल्ला हुने कुरा त एउटा हो, समग्रमा गोर्खामा केही बजेट बढी आयो होला त्यो छुट्टै कुरा हो। तर हामीले चाहिँ जति आशा अपेक्षा गरेका छौँ त्यस्तो चाहिँ हुन सकेको छैन। अब उहाँहरूको चाहना छ होइन, अब मुख्यमन्त्रीको पनि चाहना छ, अब चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पनि चाहना छ, गोर्खालाई बनाऊ भन्ने चाहना त छ। तर उहाँहरू त्यसैमा मात्रै लागिरहने कुरा हुँदो रहेनछ। हामीले चाहिँ जे पठाउँछौँ त्यो चाहिँ अब चाहिँ विशेष गरिकन विभाग मन्त्रालयबाट आउने क्रममा चाहिँ अब सामान्य कुनै कुनै चिज एउटा दुईवटा चिज आउँछ, हामीले खोजेको धेरै हुन्छ क्या, हामीले खोजिरहेको धेरै हुन्छ, सामान्य चिज आइरहन्छ। र बाहिरबाट जे देख्ने गरेको छ गोर्खामा हररै सबै गएको छ होला भन्ने खालको जुन खालको मान्छेले चाहिँ एउटा चाहिँ इमेजिन गरिरह होला, त्यो चाहिँ इमेजिन जस्तो मात्रै लाग्छ मलाई। हिसाब गर्दाखेरि देखिन्छ होला कहीँ कहीँ ठुलो योजना पर्दाखेरिमा त्यस्तो गर्दाखेरिमा, तर गोर्खालाई मात्रै भनेर त्यस्तो विधि गरेर बजेट हालेको स्थिति चाहिँ हामी चाहिँ पाएको छैन, पाइरहेको छैन। गोर्खा नगरपालिकाले
हस् प्रमुखज्यू, आज तपाईँसँग अलिकति प्रवर्धन, पर्यटन र सांस्कृतिक सम्पदाको कुराहरू अलिक बढी गऱ्यौँ। आगामी दिनहरूमा अन्य शिक्षा, स्वास्थ्य, रोजगार, त्यहाँको कृषि उत्पादनको कुराहरूमा पनि हामी गर्नेछौँ। आजको लागि यो समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
यति मात्रै भयो नि होइन।
हस्, उहाँ हुनुहुन्थ्यो गोर्खा नगरपालिकाका प्रमुख कृष्णबहादुर राणा मगर। उहाँ एउटा खालको ऐतिहासिक नगरपालिकाको प्रमुख पनि हुनुभएको हुनाले पनि हामीले उहाँले गर्नुभएको प्रयत्न र विशेष गरी पर्यटन प्रवर्धनको कुरामा धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धनमा नगरपालिकाले के कस्तो काम गरिरहेको छ भन्ने विषयमा आजको कार्यक्रममा प्रस्तुत गर्यौं। यो सँगै हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको आवाज, उहाँहरूको समस्या, उहाँहरूको चाहना समेट्ने प्रयास गरिरहेका छौँ। कतिपय सुगम भनिएका वा पूर्वाधारको हिसाबले एउटा खालको पहुँच स्थापित भइरहेका जिल्लाहरूको एउटा आवश्यकता होला, त्यहाँको गर्नुपर्ने कामहरूमा वा त्यहाँको स्तरोन्नतिको कुरा, विकासका पूर्वाधारकोमा सुविधा थप्ने कुरा एउटा होला। तर कतिपय ठाउँ यस्ता रहेका छन् जहाँ अहिलेसम्म पनि सहज रूपमा मोटर बाटोको सहज पहुँच पुग्न नसकेको वा कतिपय अवस्थामा त्यहाँका स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न, बजारीकरण गर्नका लागि, बजारसम्म ल्याउनका लागि पनि धेरै समस्याहरू भोगिरहेका यस्ता धेरै स्थानीय तहहरू पनि रहेका छन्। धेरै यस्ता जनप्रतिनिधिहरूले त्यसमा काम पनि गरिरहनु भएको छ। हो, यही सवालमा आज हामी कोशी प्रदेशको पाँच थरको कुरा गर्न प्रयास पनि गरिरहेका छौँ। साथसाथै हामी विभिन्न स्थानीय तहका प्रतिनिधिहरूलाई समेटेर उहाँहरूले भोग्नुभएको कुरा, उहाँहरूले महसुस गर्नुभएको समस्याहरू र कतिपय त्यहाँका आवश्यकताहरू सम्बोधन गर्नका लागि के कस्ता प्रयत्न भइरहेका छन् वा हुनुपर्थ्यो, किन सकिएन भन्ने गुनासो, कतिपय आवश्यकताको कुरा पनि समावेश गरिरहेका छौँ। केही समय मात्रै हामीले गोर्खाको कुरा गऱ्यौँ। गोर्खाको सन्दर्भमा कुरा गर्ने हो भने जसरी 2079 सालमा भएको निर्वाचनमा गोर्खाबाट निर्वाचित हुनुभएका पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो। त्यसपछि त्यो आफू प्रधानमन्त्री हुँदा आफू निर्वाचित भएको जिल्लाको कतिपय त्यहाँको आवश्यकताको कुरामा बजेट विनियोजनदेखि उहाँको प्राथमिकता कस्तो थियो भन्ने सवालमा पनि त्यहाँका कतिपय ठाउँका मानिसहरूले वा त्यहाँका जनप्रतिनिधिहरूले कसरी सम्बोधन गरे भन्ने कुरा पनि हामीले प्रस्तुत गऱ्यौँ। गण्डकी प्रदेशको अहिले मुख्यमन्त्री पनि गोर्खाबाट नै हुनुहुन्छ वा गोर्खाबाट निर्वाचित सुरेन्द्र राज पाण्डे, उहाँले पनि स्थानीय आफ्नो खालको जिल्लामा कसरी बजेट विनियोजनको वा प्राथमिकताको काम गरिरहनु भएको छ भन्ने सवालमा पनि कुरा गऱ्यौँ। तर कुनै पनि यो देशको प्रधानमन्त्री वा प्रदेशको मुख्यमन्त्रीले आफ्नो क्षेत्र, आफ्नो ठाउँ भन्दा पनि समग्र देशकै वा आफ्नो समग्र प्रदेशकै विकासको कुरा वा सबैलाई एउटा खालको समुचित न्यायोचित योजना बनाएर सबैलाई समेट्नुपर्ने दायित्व पनि हुन्छ। अहिले धेरै यस्ता शीर्षस्थ राजनीतिज्ञहरूलाई लाग्ने गरेको आरोप पनि के हो भने आफ्नो ठाउँ, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो मतदाता, आफ्नो कार्यकर्तालाई मात्रै ध्यानमा राख्दाखेरि अरू धेरै ठाउँहरू त्योबाट उपेक्षामा पर्यो भन्ने गुनासो पनि आइरहेको छ। यी सवालमा पनि हामीले कुराकानी गरिरहेका छौँ। कतिपय पहुँच नपुगेका, पहुँचवाल नेता नभएका क्षेत्रहरूको पनि विकास आवश्यक छ। त्यहाँका नागरिकले पनि सेवा सुविधा पाउनुपर्छ। त्यहाँ पनि भएका स्थानीय उत्पादनको प्रवर्धन हुनुपर्छ, बजारीकरण हुनुपर्छ। त्यहाँका मानिसहरूले पनि आय आर्जनमूलक एउटा खालको अवस्थाको सृजना राज्यले गरिदिनुपर्छ। लोक कल्याणकारी राज्य भनेको यसरी सबै नागरिक जो पहुँचमा छन्, जो धनी छन् मात्र होइन, गरिब वा त्यो खालको पहुँच स्थापित हुन नसकेका नागरिकको कोही छ भने राज्य छ भनेर त्यस्तो खालको अवस्थाको सृजना होस् भन्नका लागि पनि हामीले यो कार्यक्रम राजनीति र विकास प्रस्तुत गर्दै आएका छौँ। र यहाँ विभिन्न व्यक्तिका आवश्यकता कुरा, विभिन्न नगरपालिकाहरूले गरेको प्रयत्नको कुरा वा स्थानीय सरकारको कामको कुरा पनि गरिरहेका छौँ। कार्यक्रम राजनीति र विकासबाट आजको लागि बिदा माग्छौँ। नमस्ते।